कल्पना गर्नुहोस्, तपाईको अगाडि सानो नर्सरी क्लास जतिमा पढ्ने बच्चा छ। रमाइलोको लागि उसलाई कसैले प्रश्न गर्छ, तिमी बाबा मामुलाई कति माया गर्छौ? यसको उत्तरमा ऊ आफ्नो दुवै हात फैलाएर भन्छ, यति धेरै। आफ्नो शक्ति र सामर्थ्यको अनुसार ऊ जति धेरै भन्न सक्छ भन्छ, त्योभन्दा बढी प्रकट गर्न उसँग अरू केही साधन छैन। तर के उसले वास्तवमा नै आमा बुबालाई त्यति नै माया गर्छ? बालक मातापितालाई त्योभन्दा धेरै माया गर्छ। तर पनि बालकको यस्तो चेष्टाबाट उसका आमा बुबा गुरुजन प्रसन्न नै हुन्छन् र बालकलाई पनि प्रसन्नता हुन्छ। भगवानको सम्बन्धमा पनि ठीक त्यही नै हो। भगवानको गुणहरूको सीमा छैन। उहाँको ऐश्वर्य, माधुर्य, चरित्र सबै अनन्त छन्। त्यसैले जसले जति सक्छ, जसको बुद्धिले ऐश्वर्य आदि सद्गुणको जति ठूलो कल्पना गर्न सक्छ, उसले त्यति नै भगवानको स्वरूप र गुणलाई सोध्छ र वर्णन गर्छ। भर्खरको युवाले आफ्नो सीमित बुद्धि र अनुभवका कारण एक अनुभवी ज्ञानी वृद्धभन्दा भगवानका गुण र लीलाको अलि कम वर्णन गर्न सक्ला। तर वास्तविकतामा त्यो वृद्धले पनि भगवानको पुरा त के आधाको आधा पनि वर्णन गर्न सक्दैन। तर पनि भगवान आफ्ना ती साना शिशुहरूको प्रयास वा तोते बोली सुनेर प्रसन्न हुनुहुन्छ र बालक पनि आफ्नो शक्तिको अनुसार चिन्तन गर्नाले सन्तोषको सास लिन्छ। यही नै हो श्रीमद् भागवतको चार रूपमध्ये महत्त्वपूर्ण अंश स्तुत्यात्मक। स्तुतिको साधारण अर्थ प्रशंसा हो। देवता वा मनुष्यहरूको गुण शक्ति सीमित हुन्छन्, त्यसैले उनीहरूलाई प्रसन्न गर्नका निमित्त बढाई चढाई स्तुति गरिन्छ। उनीहरूको कर्महरूको गुणगान गाउँदै उनीहरूलाई ईश्वर नै पनि भनिन्छ। गरिएको प्रशंसा सुनेर प्रसन्न भई स्तुति गर्नेवालालाई वरदान र पुरस्कार आदि दिन्छन्। तर जसरी पहिला भनियो, भगवानका सद्गुण त अनन्त छन्, त्यसैले उहाँको पुरा पुरा वर्णन त के अंश पनि वर्णन गर्न सकिँदैन। अनि जब भगवानको शक्ति क्रियाको अंश पनि वर्णन गर्न सकिन्न भने तब उहाँको बढाई चढाई त कोही कसरी गर्न सक्छ? त्यसैले यो दृष्टिले भगवानको स्तुति हुन सक्दैन। वास्तवमा हेर्ने हो भने पनि ब्रह्मा, नारद आदि पनि यही भनेर चुप हुन्छन् कि हजार फण भएका शेषनाग त जब तपाईको स्तुति पूर्ण रूपमा गर्न सक्दैनन् तब हाम्रो त के कुरा। तर पनि स्तुति छ र भक्तहरूको दृष्टिबाट हुन्छ। स्तुति गर्नाले भगवानको नाम, गुण, रूप, लीला आदिको स्मरण हुन्छ र बिस्तारै बिस्तारै त्यो उसको हृदयमा पर्मानेन्ट हुन्छ र अन्तमा भगवत प्राप्ति हुन्छ। भगवानको स्तुति दुई प्रकारका छन्, सकाम र निष्काम। दुःखबाट छुट्नका लागि, क्रोध शान्त गर्नका लागि जस्ता केही कुरा मागेर गरिने स्तुति सकाम प्रकारका स्तुति हुन्। निष्काम स्तुतिमा तत्त्व वर्णन प्रधान स्तुति गर्नाले मानिस अन्तिममा भगवानमा नै मिल्न पुग्छ। तर साधन प्रधान स्तुतिमा मुक्तिलाई पनि निषेध गरिन्छ। पृथु, प्रहलाद, ध्रुव आदिहरूको स्तुति साधन प्रधान हो। हामीलाई सत्सङ्ग लीलाको श्रवण कीर्तनमा यति आनन्द आउँछ जुन स्वरूप स्थितिमा पनि आउँदैन। हामीलाई 10,000 कान दिनुहोस् जसबाट हामी नित्य निरन्तर तपाईँको कथा श्रवण गर्न सकौँ। यस्तो स्तुति गर्नेवालालाई मुक्तिभन्दा पनि भगवानका लीला सुन्ने र मन्त्रमुग्ध हुने बाटो चाहिन्छ।